भिडियो देख्ने बित्तिकै पक्कै पनि हजुरको मनमा आज यसले फेरि के गर्न लागि छ भयो होला। नमस्कार अनि झोले सबैजनामा भन्दै आजको मेरो नयाँ भिडियोमा हजुरहरू सबैजनालाई स्वागत गर्दछु। आज चाहिँ मैले अलि फरक किसिमको भिडियो ल्याएकी छु साथीहरू। सधैँ डुल्ने, खाने, घुम्ने, हिँड्ने भन्ने हुँदैन, कहिलेकाहीँ काम पनि गर्नुपर्छ। बर्खा लाग्यो, सबैजना सायद खेतमै हुनुहुन्छ होला, अहिले त खेतकै काममा बिजी होला सबैजना। आज चाहिँ हामीले पनि मकै भाँच्ने सोचेको साथीहरू। मकै भाँच्न सुरु गरेको चाहिँ अस्ति हो साथीहरू, तर मलाई चाहिँ भिडियो बनाउन आज मात्र जाँगर लागेको। हामीले चाहिँ अब फटाफट मकै भाँचेर पनि मेरो भारी पनि पुगिसक्यो। मेरो काम भनेको चाहिँ मकै ओसार्ने हो, घरमा लग्ने अनि फेरि आउने, फेरि ओसार्ने। मेरो आजको काम चाहिँ यही हो। यो सबै भिडियोमा हजुरले देख्ने भनेको यही हो, म ओसारेको ओसारे, हाम्रो मम्मी भाँचेको भाँचे। अनि हेर्नुहोस् है, हामीले चाहिँ थोरै थोरै गरेर भाँचेको मकै चाहिँ यसरी हो भाँच्ने चाहिँ टक्क नराम्रो जति खेतमै खोल्साएर छोड्यो, अनि राम्रो झोटा गराउने मकै चाहिँ घरमा लाने। त्यो खोस्टा फेरि ल्याऊ खेतमा फाल, त्यो झन्झट हुँदैन। यसरी काम गऱ्यो भने चाहिँ यो चाहिँ हाम्रो मम्मीको काम है। ट्याक्क मकै छोडेर आएको त हाम्रो घरको बिरालो त यहाँ टोइलेट गरिरहेको रहेछ कि म गलत टाइमिङमा आएछु यति बेला चाहिँ। अझ बोला छ हेर्नु न त्यहाँनिर। र अब चाहिँ म लागेको फेरि मकै भाँच्न, हाम्रो ताराजीले कराउनुहुन्छ। हाम्रो ताराजीले भनेको मान्नु भएन भने चाहिँ हाम्रो उठीबास हुन्छ साथीहरू, त्यही भएर भनेको मान्नुपर्छ। हल्का फकाएको क्या हाम्रो ताराजी हल्का मोडमा जानुभएको थियो, त्यही भएर फकाएको। अनि यो हेर्नु न, यो हाम्रो बिरालो फेरि बाटो लागिहाल्ने, फेरि यसलाई घर पुर्याएर म चाहिँ फर्केको साथीहरू मकै बोक्न। अनि साथीहरू मलाई चाहिँ यो भारी बोकेर उठ्न चाहिँ दौदौ हुन्छ मलाई, मैले सक्दै सक्दिनँ यो मम्मीको सपोर्टमा उठ्ने। म चाहिँ यो मकैको भारी होस् या जेको भारी होस् सक्दै सक्दिनँ उठ्न चाहिँ। अनि हाम्रो हेर्न यहाँ डोख्री चाहिँ मस्त हात धोएर बसिरहेछ उता, आफ्नो मुलायम हात। म चाहिँ यहाँ काम गरेछु, तर यस्तो चाहिँ होइन है, त्यस्तो नसोच्नु होला। उसले चाहिँ घरको काम गरेर बसेको, म चाहिँ खेतको काम गर्न निस्केको। र म चाहिँ अब हाम्रो ताराजीलाई पानी र खुर्पा छोड्न जान लागेको साथीहरू। हाम्रो ताराजीलाई तिर्खा लाग्यो कि हेर्नुहोस्, हाम्रो घरको फ्रिज हो यो चाहिँ। यसरी पनि ट्राई गर्नुहोस्, पानी चिसो हुन्छ यसरी खाँदा पनि। फ्रिज नभएको घरमा यस्तै हुन्छ। र अब चाहिँ म मकै छोडेर आएको साथीहरू, मेरो अन्तिम खेप है त्यो चाहिँ मकै ओसार्ने, अन्तिम भन्दा नि आजको लागि मात्र। र अब चाहिँ हाम्रो मम्मीले घाँस काट्दै हुनुहुन्छ। यो मम्मी कम त हरामी हुनुहुन्छ, आफूलाई गफ गर्ने साथी भएन भनेर मलाई बस कि बस पारेर त्यहाँ खेतमा। हेर्नु न आकाश फेरि यस्तो छ कालै, म के गरेँ होला शक्तिमान जस्तो। हाम्रो मम्मीले चाहिँ मैले भिडियो गराइरहेको थिएँ, त्यही भएर मेरो पनि यता पनि गरा न गरेको यस्तो। वाउ साथीहरू, हाम्रो मम्मीको नि भिडियो गराउनु पर्यो रे। र साथीहरू आजको लागि चाहिँ यति नै। यदि कतै गल्ती भएमा माफ गर्नुहोला भन्न चाहन्छु। र अन्तिमसम्म भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद साथीहरू। Bye bye.